जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। एजिकेल 37को वचन अनुसार जब एजिकेललाई परमप्रभु परमेश्वरले सुकेको हाडहरूको बेसीमा लिएर जानुभयो र अनि त्यहाँ चाहिँ एजिकेल चाहिँ पवित्र आत्मा अथवा ईश्वरीय प्रेरणाद्वारा चाहिँ प्रभावित भएको छ र अनि उसले चाहिँ परमेश्वरले जुन आश्वासन दिनुभएको थियो, जुन वचन दिनुभएको थियो, अनि एजिकेलले चाहिँ त्यो आश्वासनलाई ठुलो विथ ग्रेट फेथ, विश्वासद्वारा चाहिँ त्यसको घटनाहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि परमप्रभुले सिकाउनु भएको छ, पवित्र आत्माले सिकाउनु भएको छ र अनि उसले चाहिँ बोलेको छ कि। जबसम्म हामीले बोल्दैनौँ नि, किनभने वचनमा भनेको छ हाम्रो जिब्रोमा के छ त, जीवन पनि छ, मृत्यु पनि छ। जब हामीले बोल्छौँ नि परमप्रभुको वचनलाई पवित्र आत्माको प्रेरणाद्वारा विथ ग्रेट फेथ, विश्वासद्वारा बोल्छौँ नि, अनि के हुन थाल्छ त? तब शक्तिशाली काम हुन थाल्छ। जहाँ चाहिँ यो सुकेको हाडको बेसीहरूमा के भएको छ त? पहिलो अगमबाणी बोल्दाखेरि चाहिँ सबै सुकेका हड्डीहरू कर्‍याककुरुक गरेर आवाज आएर के भएको छ त, त्यो एउटा स्वरूपमा आएको छ र त्यसपछि चाहिँ त्यसमा चाहिँ मासुहरू, नसाहरू र छालाहरू भरिएको हामीले देखेका छौँ। यो चाहिँ के हो त? पवित्र आत्माको शक्ति हो। आमेन।